Hello, good morning everyone. So अहिले चाहिँ बज्दैछ बिहानको 7 है, र मेरो जो पनि मर्निङ रुटिन छ सबै खतम गरेर म चाहिँ बसेको जुस पिउनुलाई। जुस भन्दा पनि एक्चुली जुस त होइन, म तपाईँहरूसँग यो एक्चुली यसको बारेमा पनि सेयर गर्नु चाहेको थिएँ। सो किनकि कतिलाई थाहा हुन्छ, कतिलाई थाहा हुँदैन है। किनकि मैले पनि अहिले भर्खरै थाहा पाएको, मलाई मेरो नानाले भन्नुभएको, दिपा नानाले, कि यसको फाइदा के छ, यो के हो भनेर है। सो म तपाईँहरूसँग पनि सेयर गर्नु गइरहेको छु है। सो यो चाहिँ के रहेछ भने चाहिँ गोन्दको तिरा भन्दो रहेछ है। यो चाहिँ यस्तो हुँदो रहेछ, मतलब गोन्दको तिरा भन्दो रहेछ। यसको फाइदा चाहिँ के, यसले चाहिँ पेट एकदमै उयो मतलब शीतल राख्दो रहेछ। स्पेसली यो चाहिँ गर्मी महिनामा पिउनु पर्दो रहेछ है। दुई प्रकारको हुँदो रहेछ होइन, एउटा चाहिँ विन्टरमा पिउने, एउटा चाहिँ तपाईँको यो समरमा होइन। यो गोन्दको तिरा भन्ने चाहिँ समरको लागि रहेछ है। यो एकदमै राम्रो छ, जसको पनि पेट गरम हुन्छ होइन, यसले कुल राख्दो रहेछ, ठन्डा राख्दो रहेछ। सो र यो चाहिँ यस्तो टाइपको देख्दो रहेछ, तपाईँलाई म बताउँछु। यहाँ मलाई नानाले दिनुभएको थियो, अलिकति ट्राई गर न, तिमीलाई मन पऱ्यो भने तिमी पनि कन्टिन्यू गर्नु सक्छौ भने होइन। सो मैले पनि अलिकति ट्राई गर्नुको लागि लिएर आएँ। सो यो चाहिँ यस्तो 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 टाइपको देख्छ, तपाईँले हेर्नु सक्नुहुँदैछ। मैले चाहिँ अहिले चाहिँ खालि यो यति दुई पिस, ओन्ली दुई पिस, टुक्रा टुक्रा हुँदो रहेछ नि त यस्तो, ओन्ली दुई पिस मात्रै मैले भिजाएको है। र यो भिजाएपछि चाहिँ कस्तो हुँदो रहेछ भने चाहिँ म तपाईँलाई देखाउँछु। यो चाहिँ अहिले यस्तो छ होइन, यस्तो छ, सानो सानो टुक्रा टुक्रा ढुङ्गाको टुक्राहरू जस्तो छ है। र आफ्टर यो भिजाउनेको बाद चाहिँ मैले नाइटमै भिजाएको थिएँ, र आफ्टर भिजाउनेको बाद चाहिँ यो कुछ इस तरहको देख्दो रहेछ। तपाईँले हेर्छ, यो बिल्कुल यो जेली टाइपको हुँदो रहेछ, एकदमै सफ्ट र एकदमै जेली, हेर्नुहोस् न, यस्तो हुँदो रहेछ होइन। र टेस्ट त अब यसको केही छैन है, तर एकदम सिम्पल टेस्ट, केही छैन, त्यस्तो नुनिलो टर त्यस्तो केही छैन होइन, सादा यस्तो है। र यसमा चाहिँ तपाईँहरूले मिन्स जुससँग पनि पिउनु सक्नुहुन्छ है। कतिले अब जुस, किनकि म त अब जुस पिउनु सक्दिनँ, मलाई प्रब्लम छ होइन। सो यो चाहिँ तपाईँहरूले जुसतिर हालेर पिउनु, मिक्स गरेर पिउनु भयो भने चाहिँ एकदमै राम्रो। र किनकि यसमा त अब नुन चिनी त्यस्तो केही पनि छैन नि त, प्लेन छ। र कतिले अब मतलब सुगर खाँदैन भन्यो भने चाहिँ तपाईँले मिश्रीमा पनि हालेर पिउनु सक्नुहुनेछ है। र म चाहिँ अहिले गइरहेको छु प्लेन वाटरसँग मिक्स गरेर है, त्यो पनि वार्म वाटरै पिउँछु होइन म त। सो अहिले चाहिँ म यहाँ मिक्स गर्न गइरहेको छु प्लेन वाटरमा है, यसरी। यो चाहिँ न त गुलियो न त नुनिलो त्यस्तो केही रहेन रहेछ है, प्लेन हुँदो रहेछ। नानाले त मलाई भन्नुहुँदै थियो एकदम प्लेन हुन्छ है भनेर,